विश्वास एवं रूढिजन्य कुरीति, कुसंस्कार, विसङ्गति र विकृतिहरूमा आधारित टेली श्रृङ्खलाको प्रस्तुतिकरण हो द।
अलिकति माया चाहिँ चाहनु नै ठुलो पाप भयो। अलिकति माया चाहिँ चाहनु नै ठुलो पाप भयो। आफ्नै ठानी यो मन दिए त्यही नै भुल्ने राह भयो। अलिकति माया चाहिँ चाहनु नै ठुलो पाप भयो। गहभरि आँसु बहन्छ रुन नै नसकिने। ओ गहभरि आँसु बहन्छ रुन नै नसकिने। हाँस्न खोज्दा ओठहरू, हाँस्न खोज्दा ओठहरू, हाँसो नै फुट्न नसक्ने। अलिकति माया चाहिँ चाहनु नै ठुलो पाप भयो। माया जति बढे पनि रित्तिने कुरा त होइन।
हेलो।
हेलो, हजुर को बोल्नु भएको होला?
म देव।
मैले हजुरलाई नै खोजेको।
भन्नुहोस्, म यहाँको के सेवा गर्न सक्छु?
मैले हिजो बेलुका पनि फोन गरेको थिएँ। सायद फोन उठाएको भए कसैको ज्यान जानबाट रोकिन सक्थ्यो।
यो के भन्दै हुनुहुन्छ तपाईँ? कसैको ज्यान जानबाट रोकिन सक्थ्यो? कसको?
यसैको भनेर म यकिनका साथ त भन्न सक्दिनँ, तर हत्या तपाईँकै इलाकाभित्र भएको छ।
अनि तपाईँले कसरी थाहा पाउनुभयो त यो हत्याको बारेमा?
जसरी थाहा पाए पनि एक नागरिकको कर्तव्य पुरा गर्दैछु तपाईँलाई जानकारी दिएर। अब बाँकी काम तपाईँको हो। सायद अहिलेसम्ममा त लासको ठेगान पनि लगाइसकेका होलान्।
तपाईँ को बोल्दै हुनुहुन्छ?
म रातो साडी।
हेलो, रातो साडी। हवलदार साहब, थानामा कसैको हत्या सम्बन्धी रिपोर्ट परेको छ?
छैन सर।
हवलदार साहब, हाम्रो दक्षिण इलाकामा हिजो राति कसैको हत्या भएको रहेछ। म त्यसको अनुसन्धानतिर लाग्छु। थानामा कसैको रिपोर्ट आयो भने मलाई मोबाइलमा कल गर्नु।
हस् सर।
ओ बाउचा, गना
म यो पार्टीको बाटो हुँदै मास्तिर जान लागेको। तपाईँ चाहिँ को?
म हाकुचा, यही गाउँको बासिन्दा।
साँच्ची अस्ति स्वास्नीसँग झगडा गरेर पुलिस थानामा आउने तपाईँ होइन?
त्यो पुरानो कुरा छोड्यो बाउचा, बरु त्यता नजाऊ। त्यहाँ त कुचकुचे अगाडि औँला पछाडि भएको ए किचकन्डी आउँछ नि त त्यहाँ।
हे हाकुचा दाइ पनि, किचकन्या पनि कहीँ यति बेला आउँछ त? किचकन्या त रातिको 12 बजे पो आउँछ।
राति 12 बजी मात्रै त्यो मसान घाटमा बुट निस्किन्छ, त्यहाँ त 24 घन्टा किचकन्डी निस्किन्छ। ल, मैले त्यहाँ कतिचोटि आफ्नै आँखाले किचकन्डी देखिसक्यो ल।
हो र? कस्ती हुन्छ किचकन्या हाकुचा दाइ?
एकदमै राम्रो, गोरो अनुहार भयो कि रातो साडी लगायो कि गना झपक्कै लगायो कि हेर्दा त मोहितै हुने ल।
हे हाकुचा दाइ, देख्दा नै मोहित हुने खालको सुन्दरी देखेपछि नजिक जानु पर्दैन, भाग्ने हो त।
ए बाउचा, त्यो रूप मानिसको हो र नजिक जानलाई, त्यो त जाली किचकन्डेको रूप हो। तिनीहरू त राम्री बनेर मानिसहरूलाई फसाएर रगत चुस्ने गर्छन् नि ल।
ए हो र?
तर धन्दा नमान्नुहोस्, म त्यहाँ जान लागेको होइन, म त माथि पिताम्बर अङ्कलको घरमा जान लागेको।
ए म त त्यहाँ जान लागेर हो कि भनेर पो भन्न ठानेर ल्याएको। ल
होइन होइन, ल म गएँ है।
ल ल ल ल ल ल ल।
हाउ
देव, तिम्रो यो सानोको बानी अझ गएको छैन अघि? बस, अझै सजिलोसँग बस। मनको कन्फिडेन्स र निडरताले मात्र डाक्टरहरू अपरेसनमा सफल हुन्छन्। तिम्रो यो सानो हाउले तर्सने निर्मल डाक्टर होइन म, बुझ्यौ?
डाक्टर हुनुहोला तपाईँ अरूका लागि, तर मेरा लागि त मलाई सानैमा हाउ गरेर जिस्काउने डाक्टर अङ्कल हुनुहुन्छ तपाईँ।
तिम्रो ड्याडी र म एउटै हस्पिटलमा कार्यरत थियौँ। त्यहाँ हाम्रो विचार यति मिल्यो कि हामी भावनात्मक सम्बन्धमा बढी क्लोज भयौँ। त्यही क्लोज सम्बन्ध मितरीमा परिणत भयो। अनि त्यसपछि उसले एउटा नर्ससँग यानि कि तिम्रो मम्मीसँग लभ म्यारेज पनि गर्यो। त्यसपछि तिम्रो जन्म पनि भयो। तर विडम्बना।
मैले थाहा पाएको जानकारी यति नै हो देवदाई।
एकछिन है। हेलो,
धन्यवाद सर, म हलदार वीरबहादुर।
भन। Thank you बहिनी, तिमीले दिएको जानकारी र यो मोबाइलबाट आएको जानकारी मिल्दोजुल्दो छ।
दाई, उनी साह्रै फरासिली मान्छे हुन्। यदि उनकै हत्या भएको रहेछ भने त्यस अपराधीलाई कडा सजाय दिनुहोला।
सजाय त अपराधीले नपाउने भन्ने कुरै छैन। बरु एउटा कुराको जानकारी देऊ न, यहाँ रातो साडी भन्ने को छ?
रातो साडी?
अँ, रातो साडी।
रातो साडी किन चाहियो? रातो साडी कि बिहे गर्न लाग्नुभयो?
के भन्ने के भन्ने, भएको छोडिदिएको कुरा। बरु तिमीले मलाई मेरो काममा मद्दत गर्नुपर्छ।
म तपाईँलाई जे मद्दत गर्न पनि तयार छु।
अरे देव,
अङ्कल नमस्कार।
नमस्कार नमस्कार, बस्नु।
हजुरहरू यहाँ बसेर गफ गर्दै गर्नुहोस्, म चाहिँ किचनतिर लागेँ।
आजकल त तिमी हामी कहाँ आउनै छोड्यौ कि दाइले कतै नजानु भनेर भनेछ?
त्यस्तो होइन अङ्कल, अलि फुर्सद नपाएर मात्रै हो।
भए पनि नि तिमी दाइको प्यारो छोरो पर्यौ।
त्यस्तो केही होइन अङ्कल, फुर्सद नभएरै हो।
फुर्सद त अहिले पनि कहाँ होला र तिमीलाई, कुनै काम परेरै आयो होला होइन र?
हजुर, सानो काम पनि थियो।
ओहो, मलाई पनि अदालत जानलाई आज ढिला भइसक्यो, कुनै दिन बसेर कुराकानी गरौँला, हुन्न?
हुन्छ नि अङ्कल, मेरो पनि त्यहाँ तल एउटा सानो काम छ, निस्किनु पर्ला अङ्कल।
जाउँ न त। मलाई आज अदालतको बहसले त्यो दिनको सम्झना आउनेछ जुन तेरो कारणले गर्दाखेरि म पत्नीविहीन बन्न पुगेँ।
त्यति बेला तँलाई यो पनि सम्झना हुनेछ कि मलाई निसन्तान बनाउने तँ स्वयं होस्।
हामी दुई मध्ये को दोषी छौँ भनेर त भगवानको अदालतमा बहस भइरहेको होला, तर मेरो विचारको अदालतमा तँ दोषी प्रमाणित भइसकेको छस्।
दोषी त र म भन्दा पनि जानेर गरेको गल्ती र नजानेर गरेको गल्तीमा ठुलो अन्तर हुन्छ। निर्णय विचारको अदालतमा होइन, यथार्थको धरातलबाट गर्नुपर्छ। यथार्थ तँलाई पनि थाहा छ, मलाई पनि थाहा छ। हामी दुवै आफआफ्नो गल्ती स्वीकारिरहेका छैनौँ।
ओ सिटार नानी गन,
खेतमा आली भत्किएको छ रे, त्यसैले हेर्न जान लागेँ कि म।
त्यो पार्टीतिरको बाटो नजाऊ, त्यहाँ किचकन्डे छ भन्ने कुरो थाहा छ नि तिमीलाई?
हे हेक्कुचोदै पनि के गर्छ किचकन्नेले?
के गर्छ होइन, रगत चुसेर मार्छ। भर्खर त्यहाँ गएको मैले देखेको।
कहाँ आउँछ दिउँसो किचकन्ने, नभएको कुरा।
नभएको कुरा भनेको होइन, भर्खर गएको छ भनेको तिमीले सुनेन?
आए आओस्, आफ्नो खेतमा आली भत्किएर सुक्खा भइसक्यो होला, जान्छु म त।
तिमी जाने भए यता आएर नजाऊ भनेको, यो बाटो जाऊ न तिमी।
ए यत्रो लामो बाटो कसले घुमोस्, मारे पनि मारोस्, म त यही बाटो जान्छु।
ल फसाद पर्यो, अब नजाऊ भनेर भनेको मानेर ल्याएको होइन, अब मार्छु अब त्यसलाई, अब किचकन्डे ल।
कसलाई मार्छ भन्दैछौ है आएको दाइ?
ओ तपाईँ आयो, त्यो सिटार नानीलाई त्यता नजाऊ, किचकन्डेले खान्छ भनेको त्यतैबाट गयो। भर्खर त्यो रातो साडी लगाएको किचकन्डे यतैबाट गएको छ, मैले आफै देखेको भनेर भन्दा भन्दै यतैबाट गयो। अब मर्छ त्यो।
रातो साडी?
अँ, त्यो रातो साडी लाउने आइमाई भर्खर यतैबाट गएको, मैले आफ्नै आँखाले देखेको, डरमा डरमा ल, मैले ढाँटेको होइन ल।
त्यसो भए म पनि त्यतै जान्छु। त्यो रातो साडी लगाउने आइमाईलाई मैले जसरी पनि भेटाउनुपर्छ। ल म गएँ।
ल फसाद पर्यो, नजा भनेको मानेन, यो पनि मर्ने भयो ल, अब ल फसादै पर्यो।
सितारा के भयो तिमीलाई?
नछो मलाई, मलाई छुनीलाई मारिदिन्छु म। नछो,
के भयो सितारालाई?
हेर्नु न हाकुचा दाइ, के भयो के भयो, नछौ मलाई, मारिदिन्छु म भन्छे। खै के भयो के भयो?
मैले भनेको त यसले मानेन। यसलाई त्यो किचकन्ने चढेको जस्तो यसको जिउमा। अब यसलाई त धामी झाँक्री लाउनुपर्छ ल।
हाकुचा दाइ, तपाईँ छिटै गएर मोहन अङ्कललाई बोलाएर ल्याउनुहोस्। के काममा आएको, कस्तो काममा फसेँ। छोडेर जाउँ भने पनि मित अङ्कलकी भतिजी परिन्।
ल यस्तो ठाउँमा नजाऊ भनेर भन्दा भन्दै यस्तो ठाउँमा आएर बिना सिटीको सास्ती खानु पऱ्यो ल। म त अब यसको बाउलाई बोलाएर ल्याउँछु ल।
त्यही त, म पनि तान्त्रिक बोलाएर ल्याउँछु। जसरी भयो नि यसको शरीरबाट किचकन्ने निकाल्नु पर्यो। बरु तपाईँ छिटो गइहाल्नुहोस् त।
हुन्छ ल, म अब गइहाल्छु।
सबैलाई मारिदिन्छु म।